आयो सानो मुगलिन पुल तरी तिम्रै माया भएर मनभरि, तिम्रै माया भएर मनभरि। गीत पनि सके आउनु आइपुग्यो है।
अनि सक्छ त अनि हामी गोर्खालीलाई होइन दाइ?
अनि
अनि मैले दिएको गीत चाहिँ देखाउनु न दर्शकलाई, तान्नु नि त।
दाइ त्यहाँ लुङ्गी निकाल।
हजुर है, त्यो त बोयफ्रेन्डलाई पो भन्ने, दाइलाई पो के भन्ने, बोयफ्रेन्डलाई त पाँच फेरा भनेर भन्छ नि त होइन।
दाइ एकचोटि हात यसरी ल्याउनु त, अस्ति आएन भने हेर्नु नि यो दाम।
ह्याप्पी बर्थडे, 16 वर्षको ह्याप्पी बर्थडे, 16 वर्षको ह्याप्पी बर्थडे, 16 वर्ष होइन
दाइ किन छड्के पऱ्यो हो कि मलाई दिल्ला हो कि
ओ होइन, नानी गरेर यार
मेरो पनि बर्थडे हो कि दाइ?
हो।
यहाँ हो साथीहरू। दाम के हो, जति ल्यायो त्यति फर्कायो त दाइ।
यो यसको 50 रुपियाँ घटाउनु।
अँध्यारो राख्दैन, उज्यालो हुन्छ होला है दाइ।
म के खान्छ? चक्लेट खान्छ? के खान्छ? चक्लेट खान्छ?
तर खुवाइ चाहिँ साह्रै मजा लाग्यो कि दाइ।
यो मेरो होइन क्या, भान्जीको।
हाम्रो दाइको हेर्नु,
भान्जी कहाँ हो?
हाम्रो गोर्खामा पनि धेरै कलाकारहरू हुनुहुन्छ नि।
हामीलाई भन्दा पनि बहिनीहरूलाई सक्दैन।
ए हामी त के हो र दाजु, हामीहरूभन्दा त तपाईँ त कति सिनियर, कति
बहिनी भने पछि बहिनीहरू त कता कता होइन सिरु है।
अनि बहिनी नत्र यहाँ बसेको मान्छे हो क्या, यस्तो छ नि।
बेल्ट लगाउनु पर्ने भयो, टुङटुङ करायो गाडी रिसायो, बेल्ट उता बेल्ट लगाउनु पर्ने भयो।
हो के हो मैले यो अगाडि बस्यो भने त्यस्तो हुन्छ? ला के मोटो मान्छे बस्यो भएर दा, ला के मोटो मान्छे बस्यो भएर दा।
के भयो के भयो?
खोइ त अनि पेटी
हँसाउँदै तिमीलाई यार। यतापट्टि राइटपट्टि हो, साइड कतापट्टि हो?
यता यता यता
अब कता भित्रभित्र लोकेसन कता कता लैदिन्छ भन्छ नि चाहिँ हामीले चाहिँ।
अहिले त रिसाउनु छोड्यो दाइ।
हजुर
अनि छोयो नि त
साथीहरू गाडीमा हेर्नु न, यो पेटी हो कि यो दाम्लो न, यो पेटी हो कि यो दाम्लो नहानिकन गाडी रिसाएको र टुई टुई गरेर।
जस्तो हो।
धेरैजनाले त गाह्रै पर्छ, नत्र त उयो महिना दिन छोड्ने होइन दाइ, अलि महिना नखाने। अनि त्यहाँबाट फेरि चाडबाडको नजिकै आएपछि त त्यहाँबाट छेउ र
खाना भन्छ अहिले खेल्ने
कुना छेउ र कुना, अल्लो भित्ता र पल्लो भित्ता गर्दै जाने हो, पुग्ने हो, हिँड्ने हो।
कुनामा। Welcome back to my YouTube channel, Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै भन्नुपर्छ हजुरहरूको मायाले होइन। अनि साथीहरू आज चाहिँ मैले यहाँ बेलुका बेलुका भ्लग स्टार्ट गरेको छ। धेरै पछि मेरो साथीलाई चाहिँ भेट्न जाँदैछु। हामी भेट हुँदैछौँ वर्ष दिनपछि नै होला लगभग होइन। को भनेर तपाईँहरूले थम्बनेलमा देखेर पनि थाहा ल, तपाईँहरूले थम्बनेलमा देखेर पनि थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ हामी धेरै पछि भेट हुँदैछ। ऊ पनि काठमाडौँ कामले चाहिँ आएको रहेछ। अनि हिजो भेटौँ भनेको हिजो त्यस्तै त्यस्तै भयो उसको कामले गर्दा। अनि आज चाहिँ अहिले बेलुका निस्कौँ न त भेटौँ दिवेनी भनेर चाहिँ हामी कुरा भएको थियो। सिरु थापा मगर गोर्खाबाट आएको छ साथीहरू होइन। अब म यहाँबाट जान्छु ल। अब चाहिँ हाम्रो दिदीबहिनीको भेट हुन्छ है साथीहरू। म चाहिँ यहाँनिर बाटोमा पानी परिरहेको छ, कोठाबाट निस्किने बेला माथि छ अनि छाता ल्याउन बिर्सेछ। सबैजनाले हेर्दै गर्नु होला। म अब एकैचोटि यहीँ गएर देखाउँदैछु तपाईँहरूलाई है साथीहरू। यहाँ सिरु भएकोमा आइसकेँ। सिरुले पनि यहाँबाट भिडियो स्टार्ट गरेको म यहाँ उज्यालोमा आइरहेछु।
यहाँ रुमबाट स्टार्ट गरेर म टेन्सन थियो नि त, टेन्सन यहाँ टेन्सन आफूलाई यस्तो
ऊ चाहिँ टेन्सन भन्दै साथीहरू टोइलेट जान चाहिँ अनि हतार हतार।
टोइलेट जान टेन्सन भएर यहाँ टोइलेट जान।
यहाँ हेलो भन, हेलो भनेर चाहिँ
हेलो साथीहरू, मनिषाले चाहिँ अघि नै चाहिँ वर्ष पछाडि भन्ने, तर होइन महिना पछाडि हो।
होइन, अस्ति नै एक मिनट भेटा भएर हो कि त्यो ठ्याक्क
एक मिनट चाहिँ भेट्यो हामी, धेरै बेर भेट्यो होइन। जस नभेटिकन जाने भन्ने उ थियो, अब त्यस्तै भयो। अब आजको रात चाहिँ भेटौँ।
जहिले आउँदा पनि नभेटिकन जाने क्या।
म्यासेज गरेको, म्यासेजको रिप्लाई नदिने मान्छे यही हो होइन।
बिहान म कहाँ सुतिरहेको बेलामा हो क्या त्यही
जस अब धेरै नबोलौँ, ऊ घाँटी दुख्यो अरे, कता कता क्यान्सर भयो नि भन्ने सुनेको छु।
मारिदिन्छ।
मलाई फोन आइरहेको थियो कसैले, दाइ दाइ मौसम दाइ, हजुर दाइ ल पाउनै, म यहाँ एउटा बाबुलाई भनेर बोल्छु, के पो भन्छ यहाँलाई,
के भन्नु
यहाँ मेसेन्जर यहाँ केलाई भन्छ, के भन्छ के यसलाई?
तिमी अघि नै भने होइन के हो भन्थे।
मित्रनगरबाट भित्र त हो त नि त्यो भाइलाई
होइन तिमीले के हो भनेको थिएँ के अरे साथीहरू, आज चाहिँ म चाहिँ कस्तो के उज्यालो हुन्छु भन्दा नि उज्यालो हुन नसके हो क्या हो क्या हो।
अँध्यारो आएर
धेरैचोटि भेट भयो होला पहिला, धेरैचोटि भन्दा पनि दुई तिनचोटि भेट भयो होला म्युजिक भिडियोमा। अनि धेरै पछि चाहिँ आज भेट हुँदैछ। अनि सिरु पनि गोर्खाली, म पनि गोर्खाली, अनि हाम्रो मौसम गुरुङ दाईलाई नचिन्ने मान्छे हुनुहुन्न होइन। अनि दाई पनि गोर्खाली, हामी गोर्खाली गोर्खाली भेट हुन लाग्यो। अनि म चाहिँ यहाँ कोठाबाट सिरु भएकोमा आइसक्यो। अनि दाई चाहिँ हामीले लिन आउँदै हुनुहुन्छ। अनि हामी यसो बाहिर निस्केर कफीहरू खाने भेटघाट भनेर चाहिँ निस्किन लागेको छ साथीहरू, हेर्दै गर्नु ल। साथीहरू अब हामी यहाँबाट चाहिँ बाहिर निस्किँदैछौँ। हेलो दाई, छैन नमस्ते दाई।
के पनि भ्लग हो अनि के हो, म चोर हो र।
हाम्रो गोर्खाली दाई, हाम्रो प्यारो दाई, हाम्रो गाउँले दाई, कति एक वर्षपछि भेट भयो दाई?
नमस्ते हाम्रो अनि
एक वर्ष पनि बढ्यो होला सायद।
धेरै भयो नि त तिज गीत सुटिङमा भेटेको थिएँ।
अनि एक वर्ष लगभग बढी भयो ल साथीहरू, आज धेरै पछि भेट भएको छ। अब हामी यहाँबाट कहाँ जान्छौँ?
हाम्रो मनिषा बहिनीको भ्लगमा हुने सबैजनालाई मेरो नमस्कार, मेरो साङ्गीतिक नमस्कार। म मौसम गुरुङ, बहिनीलाई जस्तै मलाई पनि माया गरिदिनुहोस् है।
कति नआयो त्यस्तै खालि गुरुङले धेरै गफ लाउँछ भन्थ्यो हो क्या दाइ? हो
होइन, म सोझो मान्छे, म सोझो मान्छे सबैभन्दा कलाकार भरिमा हो कि होइन भन्नुहोस् त।
हाम्रो दाइको दान। हजुर ल अब एकछिनमा हामी चाहिँ सँगै बसेर देखिन्छौँ है साथीहरू। हामीलाई चाहिँ दाइले लिन आउनु भएको छ
तिज आयो अनि चेलीबेटी लिन आयो क्या,
चेलीबेटीलाई दर खानिदिने अरे दाइले आज।
विदाउट रक्सी,
हाम्रो दाइ चाहिँ जस्तो गाउँमा मतलब अब त्यो काठमाडौँमा धेरै वर्ष बसाइ हुँदा पनि क्या त्यो गाउँघरको रहनसहन अनि बोलीहरू क्या होइन, जस्तो गाउँघरको त्यस्तै हो क्या अहिलेसम्म।
नेचुरल नेचुरल। म पहिले म बसेको 25 वर्ष भयो काठमाडौँ बसेको, तर म सधैँ म गोर्खाली हो।
आमामा हामी त भर्खर जन्मेर टकानटुकुन हिँड्दै रहेछ दाइ काठमाडौँ आउनु हुँदा त।
गाउँले
अनि
होला होला सायद है।
ल अहिले एकछिन है दाइ,
हुन्छ हस् हस्।
अर्को पनि फेरि सुरु। ओइ ए भयो
यता लिन आउनु ल ल छिटो भयो भयो
ल अब हामी यहाँबाट निस्किन्छौँ साथीहरू,
मौसम दाइ लिन आउनु भयो तर यहाँ जाम भयो एकछिन। तिमी जाने रातिमा
जाम भएर हामी चाहिँ बिरानो सहरमा छ भन्ने क्या हो है, एकदमै बिरानो सहरमा छ साथीहरू। हाम्रो चाहिँ यहाँ कोही पनि छैन। नानी खाल्टामा पस्यो, दाइले खोलिदिनु हुन्छ तान न।
तान न लौ नै। नमस्ते गर। एकदम तपाईँ गोरो मान्छे कालो पो देखिनु भयो। मामालाई नमस्ते गर्यो।
ल
अब हामी कता जाने हो?
ल खानु है अहिले त ओइ।
खै त भाइ किन त हो
नआउने अरे, छोडिदिनु टाउको दुख्यो अरे।
धेरै रक्सी खानु मान्छे हो
त्यस्तो नि फेरि यस्तो हो, धेरै धेरै घुलमिल भएर हिँड्ने बानी छैन नि त भाइको त।
ल
र
अब हामी यहाँबाट जान्छौँ होला साथीहरू होइन।
हामी यहाँबाट जान्छौँ, हामी दुइसक्यौँ।
सबैजना अरू अरू कस्तो हुनुहुन्छ थाहा छैन, तर मलाई चाहिँ एकदमै यिनीहरू मनपर्छ कि सबैजना। मेरो पनि भाइ पनि हुन्थ्यो।
हाम्रो दाइ र भाउजू त होइन दाइ अरू कति समय दिन नसके हो कि समय नदिएको हो कि नि, तर हाम्रो दाइ र भाउजू चाहिँ कहाँ कहाँ घुम्नुहुन्छ हौ
म लाइट बाल्छु।
म त
त्यहाँबाट पछि अरू
हुन्न क्या न।
सिरबक्सी खानिदिने हो म त।
रक्सी खानिदिने भनेर अस्ति त रक्सी खाएर गाउँबाट ढिलाएर फुलमाला स्वागत गर्न यही मान्छे हो। हो कि होइन भन त?
होइन, औ त्यो अलिअलि पो खाने हो त नि, खाना त दिने हो नि दिन त, तर त्यो भ्यालैले रोडमा सुत्ने तरिकाले खाना दिनु त होइन नि त, होइन क्या, दिनु त दिने हो नि, अलिअलि त दिनु पऱ्यो नि होइन दाइ?
नानीले त दोसरा लगाइदिनु।
अनि अलिअलि त दिनु पऱ्यो, धेरै पो दिनु भएन त, अलिअलि त दिनु पऱ्यो।
ड्याममै दिनु त हुँदैन, ड्याममै बन्द गर्नु त हुँदैन।
अनि उसले ज्यानले धानुन्जेल चाहिँ खाना चाहिँ खाओस्,
अनि तर खाने मान्छेले नै अलिक कन्ट्रोल गर्नुपर्छ।
ऊ खाओस् त्यो मतलब भएन, तर जुन दिन ज्यान नधान्ने तरिकाले खाएको रेकर्ड पायो भने त्यही दिनबाट चाहिँ लो 7वटा कन्यालाई टिका लाऊ छोडा भन्ने हो, त्यही हो अप्सन।
रक्सी चाहिँ खानु भएन होइन,
त्यही त, थोरै थोरै खाने हो, धेरै फेरि होइन।
तर खाने बानी भइसकेपछि जतिजना कन्या राख्यो नि त्यस्तै हुँदो रहेछ।
हामी निस्क्यौँ साथीहरू यहाँ चाहिँ।
जतिजना कन्या राख्यो नि त्यस्तै हुँदो रहेछ नि।
हो नि, हाम्रो गाउँको एउटा काका थियो कि होइन, रक्सी त्यसरी खाने पुलिसको जागिर।
हजुर,
अनि त्यसपछि अनि एक दिन त पुरै गाउँघरको दिदी बहिनी र टिका लाएर ढोक्दै हिँडेर कि अब नखाने भने आएर कि जागिरमा।
खान्न भनेर
अनि काठमाडौँ बेलुका त खुट्टै नटेक्ने गरेर गइरहेको क्या।
अय्यो भाइ, तर खाने बानी भएपछि छोड्न गाह्रो हुन्छ कि लास्टै अवस्था पुग्नु पऱ्यो बिरामी भएर होइन। अब चुरोटहरू खाने मान्छेहरू सबै त्यस्तै हुन्छ क्या, नत्र
कोही कोही त सक्छ हो, कतिपय
कसैले अनि उही हाम्रो बाबाले चिने उ गरे, हाम्रो बाबाले कति खानुहुन्थ्यो, 24 घन्टा थियो होइन, अहिले त बन्दै रक्सी खानुहुन्न, चुरोट नि खानुहुन्न, बिरामी भइसके पछाडि चाहिँ केही खानुहुन्न बाबाले त अहिले।
कोही कोही मात्र हुँदैन, तर धेरै जसो सक्दैन नि। बिरामी हुनुहुन्थ्यो अनि हो त्यस्तो हुन्छ क्या। हाम्रो हजुरआमा पहिला दिनको 2 बटाल नभ्याउने, अनि एक ताक लास्टै बिरामी भएर अहिले एक यो त्यो गन्ध पनि मन पर्दैन अरे क्या।
अनि त्यो बानी उ हुँदो रहेछ कि अहिले त बेउतै जस्तो हो जस्तो हो।
कसै कसै धेरैजनाले त गाह्रै पर्छ, नत्र त उयो महिना दिन छोड्ने होइन दाइ, अलि महिना नखाने।
हो नि खान्न भन्छ, फेरि खेलेले
अनि त्यहाँबाट फेरि चाडबाडको नजिकै आएपछि त त्यहाँबाट छेउ र कुनामा
कुना छेउ र कुना अल्लो भित्ता र पल्लो भित्ता गर्दै जाने हो, पुग्ने हो, हिँड्ने हो। अब
मात्या मान्छेलाई भिरतिर लगाएर छोडिदियो भने त बेसरी ज्यान जोगाएर हिँड्छ अरे है।
अब ए कस्तो बचेर हिँड्छ नि, लड्दैन नि।
अब
दाइले नै अनुभव गर्नुभयो क्या दाइ।
गाउँ होइन, गाउँतिर बाजेर देखाइहाल्छ नि।
है अब त्यो माथि पनि दिमागमा त्यो ध्यान चाहिँ हुँदो रहेछ कि। अनि त्यो नमात्दा बरु झ्याम झ्याम बाटोबाट बिबी छेउछेउ हिँड्ने होइन, माथि पछि पुरै भित्ता भित्ता क्या समाउँदै।
त्यो मातेको मान्छे लड्ने भनेको अब म मात्र।
पहिले हामी कहाँ जाने हो लोकेसन, हाम्रो पहिले जाने ठाउँ कहाँ हो?
दाइ एकचोटि त्योमा जाम पो, के भन्छ अरे सामाको चाहिँ त्यो के भन्छ अरे यहाँ नानीलाई एउटा लुङ्गी लिने रे क्या।
हजुर कहाँ केमा?
नानीहरू पनि लुङ्गी लिने रे,
ए त्यो सिङ्गापुरमा,
सिङ्गापुर त्यहाँ गुरुङ दिदी क्या है, तपाईँको दिदी बहिनी जस्तै हुनुहुन्छ हाम्रो त्यहाँ दिदी, गोरी
त्यो हङकङ सिङ्गापुर।
के अरे लुङ्गी र
गोरी पुराको
मैले त गएको छैन,
टी सर्ट लाउने रे नानी,
गएको छैन।
म त गएको छैन, तर
थुप्रो भइसक्यो।
म चाहिँ त्यहाँ
मान्छे चाहिँ लगेर त्यहीँ राखिदिन्छु मैले।
ए त्यहाँनिर म सधैँ जान्छु क्या।
त्यहाँ
म अहिले ठ्याक्कै 1 महिना 2 महिना भयो नगएको। म त अल्छी लाग्यो भने त्यही गएर गफ हानेर बस्छु।
ठिक छ नि मान्छे त है।
रमाइलो। त्यो बहिनीहरू फेरि सबै क्या, कोही लमजुङको कोही आँबो खैरेनीतिरको सबै।
दाइ आउनु न तपाईँ भनेर बसेको मान्छे
रमाइलो।
यसरी गाउनुहुन्छ नि त, मैले पहिले पनि भनिसकेको छु भ्लगमा चाहिँ।
ल जा साथीहरू दाइसँग यहाँ
अनि ऊ चाहिँ दाइले गीत गाउनुहुन्छ, अनि दाइले गीत गाएको चाहिँ रेकर्ड गर्नु भनेर अगाडि गएर बसेको कि, नत्र यहाँ बसेको मान्छे हो क्या, यस्तो छ नि।
अगाडि बेल्ट लगाउनु पर्ने भयो, त्यो टुङटुङ करायो गाडी रिसायो, बेल्ट उता बेल्ट लगाउनु पर्ने भयो।
हो के भयो मैले यो अगाडि बस्यो भने त्यस्तो हुन्छ? ला के मोटो मान्छे बस्यो भएर दा, के मोटो मान्छे बस्यो भएर दा।
के भयो के भयो?
खोइ त अनि पेटी
हँसाउँदै तिमीले यार। यतापट्टि राइटपट्टि हो, सायद कतापट्टि हो?
यता यता यता
ए
अब कता भित्रभित्र लोकेसन कता कता लैदिँदैछ मौसमले चाहिँ हामीले चाहिँ।
अहिले त रिसाउनु छोड्यो दाइ।
हजुर
अनि छोयो नि त त्यही भएर।
साथीहरू गाडीमा हेर्नु न, यो पेटी हो कि यो दाम्लो नभए, यो पेटी हो कि यो दाम्लो नभए गाडी रिसाएको र टुई टुई गरेर। ल दाइ गीत आउनु आइपुग्नु।
सिधै
खुसी
ल दाइको आज चाहिँ छोटो गीत सुन्ने है साथीहरू।
कुन गीत गाउनु त?
आज धेरै पछि म चाहिँ एक वर्ष
थुप्रै छ है, एउटा गीत आउँछ ल मुग्ने।
एकदम तपाईँको चर्चित चलचित्र।
ल एक चलेको
ए सानो तिमीलाई मुटु भुमैन, यो मुटुमा तिमी छौ कोही छैन। आयो सानो मुगलिन पुल तरी तिम्रै माया भएर मनभरि, तिम्रै माया भएर मनभरि। गीत पनि सक्यो, आउनु आइपुग्यो है।
अनि सक्छ त। अनि हामी गोर्खालीलाई होइन दाइ?
अनि तपाईँले अवार्ड पाउनु भएको नि यो गीतबाट कुनबाट दाइ?
ओहे
अवार्ड त 22वटा छ, कति धेरै गीत पाएको
होइन,
योबाट नि हो नि होइन दाइ?
योबाट।
यसपालिको चाहिँ
यसपालि चाहिँ दमौलीमा झराइ कान्छु।
यसपालिको
दमौलीमा झराइ कान्छु, जता जान्छु सँगसँगै लैजान्छु भन्ने गीतबाट हो।
ओइ
अनि हाम्रो गोर्खालीलाई सक्दैन नि त, सक्दैन।
योबाट पनि पाएँ। सब
हाम्रो गोर्खामा पनि धेरै कलाकारहरू हुनुहुन्छ नि।
हामीलाई भन्दा पनि बहिनीहरूलाई सक्दैन।
ए हामी त के हो र दाजु, हामीहरूभन्दा त तपाईँ त कति सिनियर कति सिनियर।
बहिनी भने पछि बहिनीहरू त कता कता होइन सिरु है।
अनि बहिनी भने बहिनी नै हो अलवेज, दाई भने दाई नै हो कि।
Where is the parking? यहाँ पार्किङ
यहाँ हो त
यता राख्नु पर्ला कि,
यो बन्द भयो क्या। ए हो कि सिरु मेरो कोठामा यहाँनिर।
यहीँ हो,
अनि यत्रो राउन्ड घुमेर हेर म गएको
यहाँ
ल उता पार्किङमा राख्नु पर्ला।
धेरै पाप भइछ।
भएको छैन। ठ्याक्कै हो त्यहाँनिर मेरो चाहिँ दुई घर।
त्यतै हो, त्यही भएर यहाँ बनाएर छ, पुल नजिक हुन्छ भनेर यहीँ बनाएर छ। अनि त्यो बाटो छ,
ल अनि म त्यस्तो बाटो भए सिरुसम्म पुग्थेँ त यता। होइन कहाँ जानु ला तपाईँ?
यहाँ पार्किङ छ कि अनि यहाँ झार्दिनु यहाँ भयो।
ए हिलो हिलो अनि
त्यहाँ त छैन नि, त्यहाँ त ठाउँ छैन।
हिलो झारिदिने हामीलाई। आइज आइज रे।
अनि कहाँ गाली गरिहाल्छ नि, जता पायो त्यतै नगरेर।
झर्नु होइन, यहाँ रेस्टुरेन्ट पार्किङै हो, यहीँ झर्नु हजुरहरू।
ल साथीहरू, हामी चाहिँ यो गाडीमा खै के के हुँदो रहेछ, पेटी लाएन भने रिसाउने रे गाडी पनि।
मोटी भएर कराएर
गाह्रो छ।
भनेको होइन, यहीँ राख छोटो,
ल ल
होइन, स्ट्रबेरी छ।
ल हेलो
उसले एउटा पिस भन्दा खाएको छैन कि दाइको यहाँ उरुङ्गो भइसक्यो।
साथीहरू, हेर्नु नि हाम्रो दाइको खुवाइ
मेरो बिज्जत नगरौँ त दिदी बहिनीहरू,
डराउनु हो नि त दाइ।
भान्जीले क्या भान्जी
दाइ 30 लाग्यो ल, 8 भन्छ ह्याप्पी 30।
मैले झन् बहिनीलाई त्यो खानु भनेर बोलायो, झन् मलाई पो
ल ल जाऊ जाऊ।
दाइको यहाँ साथीहरू हेर्नु नि यहाँ।
मनिषाको चाहिँ मोमो अरे होइन, खासै खाएन यो। अब यो ल हामी खाऊँ के अरे, भिडियो गर यता हाम्रो सम्म।
ल
कति आफैमा आफै
हामीले चाहिँ अब यस्तो हो, हाम्रो चाहिँ अब लोकल हुन्छ, यता र यता दारी भएको होइन, यत्रो यत्रो भएको, यहाँ चाहिँ सर्लक्क छ होइन, टेस्ट गरौँ न अब।
गाउँको जस्तो मिठो त कहाँ पाउने है, मान्छेले त खानु पाउँदैन, भाडो देखाएर होइन, थुक नलिनु है,
मिल्दैन म त दाइ, थुक्नु त सकेको छैन मैले,
थुक निल्दा फेरि त्यसो गर्छ।
तर काइ त टेस्ट खा नै
पिरो खोजेको पिरो भयो,
पिरो मैले खाने जस्तै रहेछ, दुई दुईवटा हाल्न मोबाइल चाहिँ।
कस्तो पिरो छ,
तपाईँले धेरै पिरो खानुहुन्न?
तेरो जस्तो मनपर्छ मलाई।
तर खुवाइ चाहिँ साह्रै मजा लाग्यो क्या दाइ।
यो मेरो होइन क्या, भान्जीको।
हाम्रो दाइको हेर्नु।
भान्जी पाएको हो, तिमीले मलाई गाली पाएको,
दाइको अझै यहाँ तिनवटा उ छ है अझै बाँकी भ्याउनु पर्छ।
अर्डर गर्ने यति मात्रै चाटेर छोडेर गयो,
अಯ್यो
मिठो लागेन भन्दा गयो कहाँ गयो? झन् अर्को न
हेर्नु तन्केर हेर्नु। अब सुँगुर हेर्नु न साथीहरू यहाँ,
सुँगुर होइन,
मासु हो,
सुँगुरको मासु, अरू मासुसँग रक्सी खान्छ, हामी मासुसँग कफी खान्छ।
यहाँ यो पनि नयाँ डिजाइन हो क्या, नयाँ स्टाइल होइन दाइ? ह्याप्पी तिज है दाइ।
हजुरहरूलाई भन्नुपर्ने झन् म आफै खाइदिइहाल्छु ब्याङ्कमा। भान्जी यता आऊ कि मेरो बिजत भयो यहाँ, तिमी अर्डर गरेर भाग्यो,
खेल्न पाएँ भइहाल्यो नि। यस्तो हो कि म आइसक्रिम मैले भ्याइदिएँ, नानीले अर्डर गरेको दुईवटा चौटा मासु मात्रै खाएर गएँ होइन, बाँकी भएको तिनवटा अझै उयो छ, पिस बाँकी छ, ल सबै दाइको काम हो अब।
सबै मैले खाएँ, म यहाँको खाएँ, यो चाहिँ मेरो होइन,
ओ मेरो मोबाइल किन धमिलो आएको
खै
तिम्रो?
बिरामी भयो होला मान्छे,
मसँग चाहिँ मोबाइल पनि बिराम भएछ साथीहरू, धमिलो आएको
के लिएर आइरहेको त कस्तो धमिलो होइन, त्यो क्यामेरामा केही लाग्यो होला तिम्रो।
क्यामेरा पस्ने तरिका
नेचुरल टालो।
अनि आउनु र उता गोर्खा आउनु त के अरे नानी चाहिँ हाम्रो घरतिर आउनु त, अनि
भरे भोलि पर्सि आउँछ
पानी नपरेको बेलामा जाउँला।
मेरो बेइज्जत नगर न यार,
होइन कि? तपाईँको बेइज्जत गरेर होइन त त्यही हेरेँ। ल मेरो
भान्जीले छोड्यो क्या मेरो होइन, भान्जी तिमी यहाँ मेरो बेइज्जत नभइसक्यो।
ल
बेइज्जत भएको दाइको अनुहार कस्तो
तर होइन अहिले त सेम सेम छ, किनभने लाइट गएको नि त।
भर बलेको अँध्यारो अँध्यारो राख्दैन, उज्यालो हुन्छ होला है दाइ।
म के खान्छ? चक्लेट खान्छ? आऊ
ओइ तिम्रो क्यामेराको सेटिङ मिलाउनु पर्ने रहेछ।
मिलाउ त,
आऊ क्या, तिमीले त धेरै अर्डर गरेर भाग्यो तिमी।
कसम से मामा भान्जी यस्तो मिल्दो रहेछ।
ल
ल जाऊ जाऊ जाऊ
मिलाउ त
आइसक्रिम खाने
एकछिन।
के
सबैभन्दा अगाडि
दाइको विजेत भयो यहाँ।
हेर नि यहाँ गोदाम के हो, जति ल्यायो त्यति फर्कायो त दाइ।
यो 150 रुपियाँ घटामा तिमी खाएन क्या
घटाउँ घटाउँ, यहाँ बाँकी नै छ अझै, यहाँ जुस बाँकी छ, यहाँ अर्को झिँगा बाँकी छ, यहाँ पिज्जा बाँकी छ।
भएको छ अहिले त दाइ, किन छड्के पऱ्यो कि मलाई दिन लाग्यो
म होइन नानीको यार
मेरो पनि बर्थडे हो क्या दाइ?
हो।
5 रुपियाँ।
यहाँ हो साथीहरू,
यो तपाईँ भान्जीलाई दिने खाने नि।
पऱ्यो क्या
मनिषाको बर्थडे रे, ह्याप्पी बर्थडे मनिषा।
साथीहरू। दाइले मेरो बर्थडेमा हेर्नु न रातो नोट।
पहिला पहिला हामी एउटा भन्नु है सबैजनालाई, तपाईँहरूलाई पनि परेको थियो कि थिएन, हामी यतिको लागि पाहुनाको अगाडि यसरी नाच्थ्यौँ है। ह्याप्पी बर्थडे, 16 वर्षको ह्याप्पी बर्थडे, 16 वर्षको ह्याप्पी बर्थडे।
दिन्छ है त्यति बेला।
हातमा हाँसिया लिएर के
दाइ एकचोटि हात यसो ल्याउनु त, कति आएन भने हेर्नु नि यो दाम। हेर्नु साथीहरू, तर यो सुन पनि ठुलो लाग्दा त सुनै होइन जस्तो हुने हो क्या दाइ, होइन? कस्तो हुँदो रहेछ कि आमा आमा। हाम्रो दाइ चाहिँ जसले जे भन्यो नि धपक्कै बोलेको हो कि साथीहरू।
लालजी र मनिषाको कति 16 वर्षको बर्थडे रे, ए 17 वर्ष पुरा भएर 16 लाग्यो अरे।
17 पुरा भएर 16 लाग्यो।
अनि मैले दिएको गिफ्ट यहाँ देखाउनु न दर्शकलाई, यो ठ्याक्कै 500 हो, एउटा जिरो घटाएर, दुईवटा जिरो घटाएर
साथीहरू मलाई दाइले चाहिँ आज यहीँ हेर्नु त यहाँ
हो नि, एउटा मात्रै खाएर भाग्ने अनि हो नि। अझ यो के थाहा यो सिरुलाई मगाएको क्या,
यो किन नखाएको, किन सेलाएर राखेको? तपाईँ पनि खानु न।
सिरुलाई आज हो नि,
कहाँ यत्रो म मात्रै खान्छु त नि,
सुरुमा थापा मगरको छोरीले निशानी मगाउने मात्रै
उता म गर्नु झिँगा झिँगा
पिरो छ क्या
खाऊ क्या, चट्ट परेको
मैले कहिले खान्छ र सुँगुर?
खानु किन
म त कहिले खाँदैन, सानैदेखि नखाएको त। जे होस् काटेको हेर्न चाहिँ मजा लाग्छ फेरि।
अब
उसले खान्छ बिस्तारै
दसैँमा त खाएको फल हुन्छ, 35 कति धान त हुन्छ दसैँमा त खाँदा ठुलो
मोटा
पारेर आधी बाल्टीमा राख्ने हो, पोहोर पनि त्यही गरेर
त्यो निकाल्दै है,
त्यस्तो सुकुटी नै हुन्छ है, बोसो हुँदैन त।
तेलै तेलमा तारो
तेलै तेलमा मजाले खराएर राख्ने ल त एक वर्ष पनि खाँदा हुन्छ, केही नै हुनु।
दाल बनाउने होइन, चट्टै त्यति निकाल्यो।
होइन मिठो लाग्छ क्या, मोटा हुन्छ क्या फेरि।
अनि तपाईँलाई पिज्जाले आयो यो बनायो है।
धेरै खायो भने बेलुका खाना खाँदैन मैले, अलिअलि
म त झन् नखाने मान्छे, मोमो खाएर
खानु लाग्छ।
बिहान त थर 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 कामेको भए म त खाँदैन।
जुस खान्छ बाहिरको जुस खानु हजुर। साँच्ची नै बर्थडे हो र हो?
हो के दाइ?
त्यो त बोयफ्रेन्डलाई पो भन्ने, दाइलाई पो के भन्ने, बोयफ्रेन्डलाई त पास गर भनेर भन्छ नि त होइन?
यहाँ
हाम्रो चाहिँ अब यहाँ छुट्टी नै, अब भोलि घर जाने। हाम्रो दाइ उहाँ हुनुहुन्छ कहाँ जान्न?
कि उतै जाऊँ न त, उतै जाऊँ न त, हामी बाठीमा कस्तो के अनि के बुढालाई नि बुढा आउनु परेन भने बुढा भए त म लिएर गइहाल्थेँ नि, के आइतबार हिँड नि त तिमी नि उता, अर्को तिमीलाई छुट्टै रुम लिइदिन्छ, हिँड नि त।
अँ जान्छ। नभए तिमी राम्रोमा हेर्न नि त, अनि बोला। अँ कति नै छ्या हे म्या
म्याकुरीले भनिरहेको छु त, अनि रातभरि बस्नु पाउँछ त नि। अनि हिँड के भने नभए ऊ छ बुढा उता सुत्छ, तिमीमा नानी एउटा सुत्ने के भयो त नि भने बल्ल बल्ल साथी आउँदा नि हेर्नु त
दोधारमा पऱ्यो साथीहरू होइन। अहिले चाहिँ यो के हो जाति, यो बर्गर हाउसमा बस्दा बस्दा रातिको 10 बजे साथीहरू। अब हामी छुट्टिनुपर्छ।
अनि भने क्या म यसलाई लिएर जान्छु है, साँच्चै हो कि
कसलाई लिएर जान्छु? ड्राइभर दाइ। ए अहिले त मा भान्जी त मा भान्जी
होइन दाइ, झ्याउ खोल्नु त। यसलाई क्या हामीसँग बस आज एक रात भनेको हेर्नु न के पो भन्छ होइन।
हो नि,
हेर्न दाइले
अनि भोलि बिहान आम्ला त के भयो त नि भने
आउँदा हुन्छ।
बस्नु बस्नु
केही हुँदैन क्या, बुढा भएर अप्ठ्यारो माने हौ, अर्को कोठा बुक गरिदिन्छ क्या बुढालाई।
त्यस्तो फेसिलिटी पाउँदैन के भयो?
के अप्ठ्यारो माने के भने हिँड भने भोलि बिहानै उठेर बरु मर्निङ वाक आम्ला है।
अप्ठ्यारो माने होइन। अँ आम्ला रे। अँ बिहान यहाँ ड्राइभरलाई बाटो छोड्नुहोस् ल। ड्राइभर दाइ, दाइ ल आजको भ्लग भान्जी मुसी भान्जी
ल हाम्रो मुसी भान्जी र म यहाँ छु। ल
त्यो पेटी लाउनु पर्छ है भान्जी, नत्र फेरि कराउँछ गाडीले त कुइ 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 गरेर।
हिँड भने के चलाएर
ल दाइ अब मेरो भ्लग यहीँ सकिन्छ त, बाई बाई भन्नु
ओके नानी, ल thank you, नमस्ते।
लुङ्गी आइछ
मेरो दादालाई।
सबैजनाले हाम्रो मनिषा बहिनीलाई सपोर्ट गर्नुहोला, माया गरिदिनु होला। अनि उहाँलाई गर्नुभएको माया थोरै मलाई पनि दिनु होला।
हिँड के उता
होइन दाइलाई गर्नुभएको माया चाहिँ मलाई गर्नु होला भन्ने क्या, त्यो त मिल्दै मिल्दैन।
दाइ हिँड्नु भन्नु न, ओ दाइ
ऊ त्यहाँ होइन, ऊ त्यहाँ त्यो लुङ्गी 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 निकाल्नु नि दाइ।
यहाँबाट हजुर, अब मेरो घर जाने होइन, हजुर घर जाने हो, हजुरले भन्नु पऱ्यो नि। हजुर तान्नु नि त, तान्नु नि त हजुर।
दाइ दाइ त्यहाँ लुङ्गी निकाल्नु
है के साह्रो यार,
दाइ। कस्तो बहिनीले भने है
कता लुङ्गी नानीको रे,
होइन, त्यहाँ अर्को छ रातो ला बिचरा दाइ, धेरै दुःख दिन्छ ल दाइ।
कता यो हो
दाइले मलाई यहाँ गिफ्ट दिनुभयो साथीहरू।
सिङ्गापुरी साडी।
ह्याप्पी बर्थडेको कहिले
मैले अघि नै पैसा दिएँ नि अघि मैले,
कहिले पैसा हाले यसले रातो
रातो
त्यो लगाएर सजाएर राख्छु ल।
पिङ्क कलरको पैसा दिएको है।
ल दाइ बाई बाई भन्नु।
हस् ल, गुड नाइट सबैजनालाई, शुभरात्रि।
हस् हस्। दबाई गर्नु छ, कुल्ला गर्नु छ, दबाई खानु छ। अनि
के दोमन गरे के एक रात दिदी बहिनी सँगै बस्ने भन्दा नि
के साह्रो गाउँमा तर्नी पकाएको
हेर्नु न अनि।
तन्देहरूले तर्न फका जस्तो है। म दबाईहरू गर्नु छ त्यही भएर है।
ल ल ल ल
ल राम्रोसँग जाऊ। यता यता यता, यहाँ आऊ, यहाँ यहाँ आऊ ल, यहाँ ल, यता यता यता।
म त केही भन्दिनँ। ल बाई बाई साथीहरू, मनिषा देख्न सक्नु भइसक्यो कस्तो छ भनेर। यो आज एक रात मसँग नभने बिरामी छ, मोमो नि खाएको थिएन अनि केही नि गरेको थिएन,
होइन म त बिरामी छ साथीहरू छ, तपाईँहरू सबैलाई थाहा छ। अहिले गएर दबाई हेर्नु नि, जबरजस्ती खाँदैन फेरि होइन, दबाईहरू गर्नु छ कि त्यही भएर।
केही नि भएन यसलाई।
अनि बिहान अलिकति हुन्छ कि
ल जस मनिषाको चाहिँ अलिकति न्याउरो अनुहार भए त्यो बिरामी भएर पनि होला। धन्यवाद तपाईँहरूलाई यहाँसम्म हेरिदिनु भएकोमा। कति मिनटको भ्लग चाहिँ बनाउँछौ फेरि तिमीले?
खै अब त्यहाँ घर गएर हेरौँ,
यो एक महिना बाद बल्ल पोस्ट हुन्छ,
थाहा भएको कुरा होइन।
कहाँ थाहा भयो कुरो।
ल राम्रोसँग जाऊ भोलि है, भोलि राम्रोसँग जाऊ।
ल बाई बाई, ल बाई बाई।
जानु भएन भने भन है मलाई, फोन गर।
ए ल म
बाई बाई दादा, ल राम्रोसँग जाऊ।
बाई बाई बहिनी,
बाई बाई छोरी।
शुभरात्रि।
ओइ हात चेप्ला।
शुभरात्रि बहिनी।
ल म त गएँ, म त एक्लै जानु पर्यो। Bye bye. साथीहरू आजको भ्लग चाहिँ यही सक्यो होइन। पुरै पानी पानी छ हेर्नु त, म कसरी जाने होला। ल बाई बाई साथीहरू, आजको भ्लग यहीँ सकियो। हामी भेटेर पनि छुटिसक्यौँ, रमाइलो भयो जे होस्। सबैजनालाई बाई बाई।